कालेबुङको एउटा अन्यतम पर्यटन स्थलको रूपमा विकसित हुँदै गइरहेको पुजे डाँड़ामा यसपाली पनि माघे मेलाको आज उद्घाटन भयो। कालेबुङ नगरपालिका 16 नम्बर वार्डसित सटिएको पुजे डाँड़ामा बितेको केही वर्षदेखि यस क्षेत्रलाई पर्यटन गन्तव्य स्थल बनाउने दिशामा स्थानीय समाजसेवी एवं युवाहरूले प्रयास गर्दै विभिन्न कार्यक्रमहरू आयोजित गर्दै आइरहेका छन्। यसपालिको माघे मेला सदाभन्दा अझ भिन्न अनि अझ बृहत आयोजित गरिएको छ, जहाँ एकातिर पारम्परिक खानपानहरूको व्यवस्था गरिएको छ भने अर्कोतिर गोर्खा सांस्कृतिक झलकहरू साङ्गीतिक कार्यक्रमको रूपमा प्रस्तुत भइरहेको छ। यसरी नै आगन्तुकहरूको मनोरञ्जनको निम्ति रोटेपिङ, कलम्बस इत्यादि साधनहरू पनि यहाँ व्यवस्था।
हाम्रो उद्देश्य
हाम्रो त्यही अब
हाम्रो मात्रै होइन, कालिम्पोङको सब कालिम्पोङकोलाई नै यो जग्गामा आएर घुमोस् है।
सङ्गमलाई यो मेलाहरू राखेको होइन, यो रोटी औँसीमा भन्न चाहन्छु कि भन्नु चाहन्छु कि कतिले भन्दै गरे त्यसमा म केही बाधा राख्दिनँ, उनीहरूले पैसा पनि लिँदैन भने।
जस्तो डेलो भयो, जस्तै त्यस्तै खालके हामीले यो जग्गालाई चाहिँ हामीले प्रमोट गर्दैछ है। जस्तै अब जस्तै एमएलएहरूलाई नै हामीले निम्ताएको छौँ है, अन्य सरहरूलाई नै हामीले निम्ताएको
यो मेला
को कसलाई निम्ताउनु भएको छ 26
छौँ।
जग्गा तपाईँहरूले
तारिकसम्ममा चाहिँ?
26 तारिकसम्म
हामीले
सङ्कल्प गरेर सोच्नु सक्नुहुन्छ यो जग्गा यो रोटीपिङ अति नै कन्डिसन पनि छैन, हामीले कुनै पैसा पनि त्यस्तो किनेर ल्याएको होइनौँ।
सभासद लगायत हाम्रो एमएलए, कालिम्पोङ क्षेत्रीय एमएलए उहाँलाई पनि बोलाएको छौँ। भएन हाम्रो यहाँ फरेस्ट डिपार्टमेन्टबाट पनि उहाँ डिएफओ त होइन, रेन्ज अफिसर उहाँलाई, बिट अफिसरलाई पनि बोलाएको छौँ।
यो जग्गालाई बनाइदिनुहोस्, यो जग्गालाई अलिकति प्रमोट के अरे उयो बनाइदिनुहोस् भन्ने हाम्रो आकर्षित होस् मान्छे।
अनि जति पनि कालिम्पोङ वरिपरिका हाम्रो सभासदहरू छ उहाँहरूलाई पनि यहाँ निम्ताएको छौँ।
यो जग्गामा यो रोटीपिङ हालिदिनुहोस् भन्ने के अरे
र हामी अब हाम्रो उद्देश्य चाहिँ
आशा के गर्नु भएको छ?
हामीले भनेको छौँ र उहाँहरूले पनि पक्ष गरेको थियो र हाम्रो अरू केही भन्नु मेरो हाम्रो उद्देश्य तर्फबाट भन्नु अरू केही छैन कि हाम्रो
आशा चाहिँ उहाँहरू लिडरहरू आएर यहाँनिर यसो हेरिदिनुहोस्, यहाँको जुन चाहिँ हामीले गरिरहेको छौँ प्रयास, हामीले यसलाई साफसफाइदेखि लिएर सबै गरिरहेको छौँ। यो प्रयास हामी सधैँभरि गर्नु सक्दैन, किनभने हाम्रो पनि अब घर व्यवहार हेर्नुपर्छ।
हामीले भन्न चाहन्छु
अब यसलाई चाहिँ उहाँहरूले एउटा कालिम्पोङमा चिन्हित गरिदियोस्, यहाँ टुरिज्म स्पटहरूको लागि यहाँनिर बनाइदियोस्, केही एउटा सानो भए पनि कन्स्ट्रक्सनहरू बनाइदियोस्।
कति कतिपय बेलाको
त्यसले गर्दा चाहिँ हाम्रो आउने भाइहरू दाजुभाइहरूले पनि यहाँनिर केही व्यवसाय गर्न सक्छ भनेर चाहिँ उहाँहरूबाट आशा गरेको छौँ।
गल्ती भए गल्ती छुइनँ, आज फर्स्ट टाइम हो, तर्फै लागेको छ है, कति गल्ती पनि भयो होला। र यही हो हाम्रो उद्देश्य समितिको उद्देश्य।
यो मेला आयोजना गर्नुमा मुख्य चाहिँ के हो भनेर भन्नुहुन्छ भने यहाँनिर हामी जुन चाहिँ हाम्रो पुजे डाँडालाई एउटा टुरिज्म स्थल बनाउने यो हेतु हामीले गर्दैछौँ।
हामीले यो कुनै कमर्सियल मेला राखेको छैनौँ, र पैसा पनि होइन, किनकि रोटीपिङहरू राख्दैन यसमा।
र यहाँनिर जुन चाहिँ पुजे डाँडामा एउटा नसामुक्त र साफसफाइ यो हेतु हामीले यो अर्गनाइज गरिरहेका छौँ।
त्यो जुन रोटीपिङहरू राखेको छौँ त्यो जग्गा पनि हामीले कन्स्ट्रक्सनमा ल्याएको होइन।
र यो अर्गनाइज गर्नुमा पनि हाम्रो 12वटा एसएलजी, एक्स आर्मी लगायत छेउछाउको क्लबहरू जति पनि छ, सङ्घ संस्थाले पुरा एकदम भरपुर सपोर्ट गरेर नै हामी यो आज मेला आयोजना गर्नु माघे सङ्क्रान्तिको जुन चाहिँ प्रोग्राम आयोजन गर्नुमा सफल भएको छौँ।
हामीले यो रोटीपिङ लगाउनु त्यो अर्थ पनि यो हो कि जति पनि हाम्रो समाजका दिदीबहिनीहरूले दोकानपाट गरेर यहाँनिर दोकानपाट गरिरहनु भएको छ, उहाँहरूको दोकान बिक्री होस्, यो जग्गामा यो पनि
र म यो भन्न चाहन्छु जति पनि यो
आज तपाईँहरूको आज चाहिँ अब औपचारिकमा
रोटीपिङ मात्र र अन्य मनोरञ्जन
हजुर हजुर हजुर,
उद्घाटन भयो होइन मेलाको?
हालेर मानिसले आकर्षित होस्
अच्छा, यो मेला कहिलेसम्म छ बताइदिनुहोस्।
यो मेला तपाईँको हाम्रो 26 तारिकसम्म छ।
भन्ने हेतुले हामीले यो
अच्छा, 26 तारिकसम्म छ। यहाँ मेलामा विशेष आकर्षण के के छ यहाँनिर?
लाई हालिदिएको हो।
यहाँ चाहिँ विशेष आकर्षणको लागि यहाँनिर लोकल फुडहरू भयो, प्लस हाम्रो यहाँनिर नानीहरूले खेल्ने यहाँनिर मनोरञ्जक कुराहरू छ, रोटपिङहरू छ, त्यस्तै हाम्रो लिङ्गेपिङहरू पनि सांस्कृतिक ढाँचामा राखेको छौँ।
रोटीपिङ राखेर भनेर हालिदिएको हो, यसमा हामीले किनेर ल्याएको पनि होइन, किन्ने हाम्रो क्षमता पनि छैन। र यो स्पोन्सर जग्गालाई होइन कि हामीले कुनै पैसा कमाइने जरिया पनि बनाएको छैनौँ।
त्यस्तै हाम्रो अब अरू अन्य मनोरञ्जक कुरोहरू छ।
हामीले आउँदो पिँढी, आउँदो जेनेरेसनको लागि गर्दैछौँ।
हामी हाम्रो जति
केही कार्यक्रमहरू पनि छ कि मनोरञ्जन कार्यक्रमहरू पनि?
हजुर सांस्कृतिक कार्यक्रमहरू पनि राखेको छौँ।
बाटो भोलिदेखि राम्रो बाटो भएर राम्रो हुन्छ मेलाहरू।
हाम्रो प्रयास तपाईँहरूले आएर यसलाई सफल गरिदिनुहोस् भन्ने आशा गर्दछु।
हाम्रो यो पनि फाइदा हामीले हामीले पाइहाल्नुपर्छ भन्ने पनि छैन।
अच्छा, पुजे डाँडामा यो मेला त धेरै छ, विशेष अब धार्मिक स्थल भने यहाँ उहिले पुर्खादेखि गर्दै आएको हामीले सुन्नमा पाएको छौँ है।
हामीले यहाँनिर राम्रो पैसा कमाइदिनु हाम्रो जेनेरेसनलाई राम्रो हुन्छ। यही कारण हो कि पूजा डाँडा पूजा डाँडा मात्र भनिन्छ, तर पूजा डाँडा भनेर मात्र पूजा डाँडा चिन्नु सुनिँदैन।
तपाईँहरू युवाहरूले, युथहरूले जुन जमर्को खसेर एसएचजी तपाईँहरू जति पनि छ संस्था मिलेर गर्नुहुँदैछ है, त यहाँ अपुग के छ त?
पूजा डाँडा यहाँनिर जुन पर्यटन हुनुपर्छ, जस्तै तपाईँलाई म हामीले सहयोग बनाइयोस् यो भन्नु अगाडि पनि हामीले सांस्कृतिक माघे मेला आयोजना गऱ्यौँ।
यहाँ तपाईँहरूले यो गर्दाखेरि पनि एउटा टुरिज्म हेर्दाखेरि टुरिज्म एउटालाई एउटा पोइन्ट जस्तो पनि देखिन्छ, एउटा भ्यू पोइन्ट है। यसको निम्ति चाहिँ अब तपाईँहरूले संरक्षण त गर्नुहुँदैछ, कस्तो पारा गर्नुहुँदैछ? के तपाईँहरूले यो संरक्षण सधैँभरि यसरी गर्नु सक्नुहुन्छ? तपाईँलाई के को कस्तोको आवश्यकता छ, के को खाँचो छ, कसको सहयोग विशेष छ तपाईँहरूलाई?
विशेष गरी हामी चाहिँ यहाँ विशेष गरी हामी चाहिँ मेन हाम्रो यो माघे मेला 13 दिनको माघे मेला राख्नुको उद्देश्य चाहिँ हाम्रो यो जग्गालाई हाम्रो जग्गालाई एकदमै प्रमोट गर्नु है, यो जग्गालाई कालिम्पोङको राम्रो टुरिस्ट स्पट बनाउनुको लागि है।
हाम्रो उद्देश्य यही हो कि यो जग्गा प्रमोट होस्। यहाँको जेनेरेसनलाई धेरै खोज्नुपर्छ, सोच्नुपर्छ। समाधान होस् भन्ने नै हाम्रो उद्देश्य हो। यो जग्गा प्रमोट, यहाँको दोकानको पसलहरू, बगैँचाहरू, मार्केटहरू राम्रो एउटा।
अन्त जति नै हाम्रो यो नक्सामुक्त जति नै यहाँनिर नराम्रो नराम्रो उयस हुन्छ, इन्भाइरोमेन्ट हुन्छ।
का हाम्रा चेयरम्यान फाउन्डर श्रीमान मणि, हाम्रा श्रीमान सुभाष मणि सिंह सर, उहाँको उपस्थिति भइसकेको छ, उहाँको आगमन भइसकेको छ र विशेष उहाँलाई पनि हामी यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै हामीसँग जति पनि विभिन्न सङ्घ संस्थाबाट उपस्थिति दिएर आउनुभएका महानुभावहरू, आमन्त्रित महानुभावहरू सबैलाई नै हामी यस कार्यक्रममा स्वागत जनाउँछौँ। र यसरी नै विशेष गरिकन कार्यक्रममा उपस्थिति दिनको निम्ति हाम्रा फरेस्ट प्रोटेक्सन कमिटीका संस्थापक सदस्य हाम्रा श्रीमान विनोद राईज्यूलाई पनि हामी स्वागत जनाउँछौँ।